एउटा बाघले जब तपाईँको शिकार गर्न खोज्छ मृगलाई, मृग भागेर हिँड्छ, त्यहाँबाट बचेर हिँड्छ, आफ्नै जङ्गलमा जसरी गयो मलाई त्यस्तै फिलिङ भएको छ।
म पनि नेताको पछि लाग्न छोडिदिन्छु, अब म ज्ञानेन्द्र शाहीको पछि लाग्न चाहन्छु।
प्रहरीको काम कुट्ने काम होइन, त्यो कुट्ने कार्यहरू सदाका लागि बन्द गर्ने कार्य हो भन्ने।
16-17 वर्षको बच्चालाई कतारमा बेच्छौँ, साउदीमा बेच्छौँ। जबसम्म यो अन्त्य हुँदैन तबसम्म हाम्रो आन्दोलन, हाम्रो मुभमेन्ट रोकिँदैन।
अब हामी युवाहरू नेताको झोला बोक्न चाहिँ छोडिदिउँ। धेरै महिलाहरू पनि काटिरहेका छन्, के कारणले भइरहेका छन् त? खै त यो हिंसा, महिलामाथिको हिंसा कम हुन सकेको?
मरेर बाँचे छोरो हो, भगवानले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्।
पटक पटकका आन्दोलनमा नेपाली नागरिकहरूलाई दुःख र पीडा दिने कार्यदेखि बाहेक कुनै कार्यहरू भएको छैनन्।
डल्फिनको मुखमा एउटा माछा छ, तर त्यो माछा फुत्केर आफ्नो कोठा, आफू खेलिरहेको पोखरीमा जाँदा जस्तो महसुस हुन्छ, मलाई ठ्याक्कै त्यस्तै महसुस भएको छ। एउटा बाघले जब तपाईँको शिकार गर्न खोज्छ मृगलाई, मृग भागेर हिँड्छ, त्यहाँबाट बचेर हिँड्छ, आफ्नै जङ्गलमा जसरी गयो मलाई त्यस्तै फिलिङ भएको छ। राज्यमा कानुन छ भन्ने कुरा आशा भएको छ। देशमा विधिको शासन अझै बाँकी छ। विधिको शासन मिच्नेहरूलाई अब हामीले विधिको शासनमा ल्याउनुपर्छ, न्यायको लागि हामी लड्नुपर्छ। र यो देशमा अब हामीलाई दुईवटा चिज चाहियो, म बारम्बार मागेको छु। रोजगारी चाहियो, एजुकेसन शिक्षा फ्रीमा चाहियो, स्वास्थ्य फ्रीमा चाहियो र रोजगारी चाहियो। यी तिनवटा कुरा अब हुनैपर्छ, किनभने हामी अझै दासत्व स्वीकार गर्दैनौँ। मान्छेलाई के भन्छन् अहिले हजुर, के भनिरहेछन्, अरे मानव बेचबिखन सकियो भन्छन्। नेपालमा त झन्झन बढ्दैछ। 16-17 वर्षको बच्चालाई कतारमा बेच्छौँ, साउदीमा बेच्छौँ। जबसम्म यो अन्त्य हुँदैन तबसम्म हाम्रो आन्दोलन, हाम्रो मुभमेन्ट रोकिँदैन। यो अब चाहिन्छ, यसरी हुँदैन भन्छु। मेरो अप्सनै भनेको हुँदैन, यसरी अब हुँदैन। राज्यमा रोजगारी चाहियो, व्यवस्थापन चाहियो। किनभने मलाई एउटा स्वार्थ छ, म बारम्बार भनेको छु, मेरो स्वार्थ यो छ कि भोलि मेरो जन्मिने सन्तानले मेरो कानमा कहिले पनि नभनोस् कि बाबा म अमेरिका जान्छु, बाबा म अस्ट्रेलिया जान्छु, यो कहिल्यै पनि नभनोस्। जबसम्म त्यो अन्त्य हुँदैन तबसम्म हामी सबै मिलेर लड्नुपर्छ। यो राज्यको प्रत्येक नागरिकको जिम्मेवारी हो। अब नागरिक एकजुट हुन आवश्यक छ, म यही भन्छु। धन्यवाद।
ज्ञानेन्द्र शाहीले बोले हो हैन, साँच्चीकै हो नि। तर यो आवाजलाई हामीले बुलन्द गर्न यही गाउँबाट, गाउँ गाउँबाट, ठाउँ ठाउँबाट हामी अवश्य पनि अब युवा भनौँ न ज्येष्ठ नागरिक, वृद्ध वृद्धा जो जो हुनुहुन्छ, जसरी हुनुहुन्छ, जहाँ हुनुहुन्छ, एकपटक उठ्नै पर्छ राष्ट्रको लागि एक दिन भनेर आजभन्दा 15 वर्ष अगाडि ज्ञानेन्द्र शाहीले त्यही अभियान बिचरा है। र यो अब ज्ञानेन्द्र शाहीको बारेमा जति भन्यो भने पनि एकदम कम हुन्छ है। यही गाउँमा उसले आफ्नो कर्मथलो बनायो। यहाँका धेरै व्यक्तिहरूलाई मैले अघि नै भने, विद्यार्थीहरूलाई उसले डाक्टर, इन्जिनियर, प्रहरीको उच्च पदस्थ अधिकारीहरू बनाएको छ। ज्ञानेन्द्र शाही आफू जहाँको त्यहीँ रहेर पनि देशको लागि, जनताको लागि है, जहिले पनि भनौँ न आफ्नो एउटा सोचाइ नै एउटा देशको लागि गरेका व्यक्ति हो हैन। यो गाउँका व्यक्तिहरू धेरैले चिन्नुहुन्छ आज हैन। र डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ वक्ताको रूपमा। यसै गरी हाम्रो भुवनेश्वर थापा पनि हुनुहुन्छ अधिवक्ता आज वक्ताको रूपमा हैन। र यसरी गरी भ्रष्टाचार विरोधी अभियानका अभियन्ता ज्ञानेन्द्र शाही त साँच्चीकै एउटा जोसिलो व्यक्ति हैन, सार्थक व्यक्ति। उहाँले पनि आज आफ्नो सम्बोधन अथवा मन्तव्य अवश्य पनि राख्नुहुन्छ हैन, गाउँको लागि र राष्ट्रकै लागि। र मिडियाका साथीहरू आउनु भएको छ, सबैलाई धन्यवाद मैले भनिसकेँ हैन। र अबलाई भने मैले।
आज विशेष नेपालको लागि नेपाली अभियानका युवा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई उनको कर्मथलो ललितपुर चाँगथलीवासीद्वारा चाहिँ सम्मान तथा सम्मान स्वागत कार्यक्रम रहेको छ आज विशेष होइन। विशेष आज कार्यक्रमको आकर्षणको बिन्दु नै ज्ञानेन्द्र शाही रहेको छ र ज्ञानेन्द्र शाहीलाई धेरैजनाले चिन्नुहुन्छ, मैले मात्रै होइन होइन। 3 करोड नेपाली जनताको मनमा बस्न सफल हुनुभएको छ ज्ञानेन्द्र शाही, जसले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको थियो र उहाँलाई हाम्रो सदैव साथ र सपोर्ट रहनेछ। र म काभ्रे कोशीपारीकै भए पनि म ज्ञानेन्द्र शाहीको सपोर्टमा काभ्रे कोशीपारीका सम्पूर्ण जनतालाई पनि मैले आह्वान गरेको छु र भोलिका दिनमा फेरि पनि एउटा बृहत कार्यक्रम राखेर चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सम्मानको कार्यक्रम पनि हामी काभ्रेमा पनि राख्नेछौँ है। मैले यहाँबाट पनि भन्न चाहेँ सबैजनालाई। र हामी जनताका धेरै समस्याहरू छन्। मैले भन्नुपर्दाखेरि नेपाली जनताहरू धेरैजना विदेशिनु परेको अवस्था छ। धेरैजना युवाहरू चाहिँ विदेशमा हुनुहुन्छ यतिखेर र विदेश जानुपर्ने अवस्था कसरी आयो भन्ने कुरा चाहिँ नेपालमा रोजगार।
र बेरोजगारका कारण धेरै युवाहरू विदेशिनु परेको अवस्था छ, जसले गर्दाखेरि धेरै समस्याहरू युवाहरूमा देखिएको छ र घरभित्र पनि देखिएको छ र धेरै महिलाहरू बलात्कृत भइरहेका छन् हाम्रो देशमा र धेरै महिलाहरू पनि काटिरहेका छन्। के कारणले भइरहेका छन् त? खै त यो हिंसा, महिलामाथिको हिंसा कम हुन सकेको र रोजगारको व्यवस्था खै त नेपालमा हुन सकेको? र यसमा हामीले धेरै अनुसन्धान गर्दाखेरि पनि, जसरी ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध अभियान चलाउँदाखेरि पनि हामीले धेरै अनुमान र अनुसन्धान गर्यौँ कि भ्रष्टाचारकै कारणले धेरै युवाहरू विदेशिनु परेको अवस्था छ र धेरै महिलाहरू बलात्कृत हुनु परेको अवस्था छ र धेरै महिलाहरू काटिनु परेको अवस्था छ। अब र यसको अन्त्य हामी सबै युवा मिलेर चाहिँ गर्नुपर्छ पनि भन्न चाहन्छु र जसले चाहिँ ज्ञानेन्द्र शाहीको सपोर्टमा चाहिँ हामी सबैजना लाग्नुपर्छ। अब हामी युवाहरू नेताको झोला बोक्न चाहिँ छोडिदिउँ र हिजोको दिनमा म पनि नेताको नै पछि लागेका थिएँ। स्थानीय चुनावमा म पनि गाउँबाट उपमेयरमा पनि उठेको थिएँ होइन। र अब भने म पनि नेताको पछि लाग्न छोडिदिन्छु, अब म ज्ञानेन्द्र शाहीको पछि लाग्न चाहन्छु। त्यसैले हामी सबैजना युवा मिलेर अब ज्ञानेन्द्र शाहीको पछि लागौँ र देशमा शान्ति ल्याउँ र देशमा भ्रष्टाचार अन्त्य गरौँ र देशमा प्रत्येक जनताले चाहिँ अब सुख र शान्तिको चाहिँ सास फेर्न पाऊँ पनि भन्न चाहन्छु। र thank you so much Gyanendra Shahi दाजुलाई, मेरो साथ सदैव रहनेछ पनि भन्न चाहन्छु र सम्पूर्ण मिडियालाई पनि thank you so much भन्न चाहन्छु। आज मिडियाले गर्दाखेरि पनि धेरै नै सपोर्ट भएको छ, सबैजना मिडियालाई thank you so much पनि भन्न चाहन्छु म है। र काभ्रे जिल्लाबाट पनि म ज्ञानेन्द्र शाहीलाई स्वागत पनि गर्न चाहन्छु र भोलिको दिनमा मैले अघि नै पनि अवगत गराएँ, एउटा कार्यक्रम राखेर चाहिँ म ज्ञानेन्द्र शाहीलाई सम्मान गर्न चाहन्छु र नेपालको लागि नेपाली अभियानका सबै अभियन्ता र हाम्रो अध्यक्ष हुनुहुन्छ सुरेन्द्र भण्डारीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा माग्छु म।
हस्, धेरै धेरै धन्यवाद। एउटा जोसिलो आफ्नो मन्तव्य राखिदिनु भयो, छोटो मन्तव्य। र अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब उसले भने जस्तै सपोर्ट पछि लाग्ने भन्दाखेरि पनि ज्ञानेन्द्र शाही जस्ता व्यक्ति, मान्छे आफ्नो कर्मले नै मूल्यवान हुन्छ, मान्छे आफ्नो कर्मले नै परिचित हुन्छ। तपाईँकै जस्तो नाम गरेका व्यक्ति त प्रत्येक ठाउँमा 5 मिनट हिँड्यो भनेदेखि 25 जना मान्छे भेटिन्छ। किनकि ज्ञानेन्द्र शाही एउटा मान्छे होइन, ज्ञानेन्द्र शाही एउटा विचार हो। ज्ञानेन्द्र शाही एउटा सार्थक विचारको सत्य बाटोमा हिँडेको, नेपाल र नेपालीको लागि हिँडेको एउटा व्यक्ति र यो गाउँको एउटा कर्मठ केटो है, जहाँ उसले आफ्नो एउटा भनौँ लामो समय बिताएको छ। र अब कार्यक्रमलाई विकास छोटो छोटो बोलिदिने कि छोटो एउटा मन्तव्य र आमाले के बोल्ने हो कि ज्ञानेन्द्र? हजुर, मैले यता हेरिरहेको अब कार्यक्रम छोटो एकदम के हिजो अस्तिदेखि नै हामीले चाहिँ तयारी गर्न पाएनौँ होइन, र एकदम चाँडै नै कार्यक्रम तयारी भएर पनि अब यहाँ अलिकति त्यो भएको छ होइन।
गर्छ भने हामीले अब उहाँलाई नै होइन बाटो देखाउने भन्दा पनि उहाँको पछि पछि लाएर सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ होइन। अन्तमा यही भन्न चाहन्छु कि ज्ञानेन्द्र शाही जिन्दाबाद जिन्दाबाद।
ज्ञानेन्द्र शाही जिन्दाबाद जिन्दाबाद। साँच्चीकै एउटा जोसिलो भाइ ज्ञानेन्द्रको विद्यार्थी है। र अब कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउँछौँ। ज्ञानेन्द्रलाई कसैले शुभकामना दिन्छु अथवा शुभकामना दिने हुनुहुन्छ आमा, दिदी, भाइ?
मेरो छोरोलाई धेरै धेरै धन्यवाद। ल सहायता हामी धेरै धेरै दिन्छौँ। मरेर बाँचे छोरो हो, भगवान्ले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्, सदा दिन राम्रो होस् सबैको लागि। सबैजना पत्रकारहरूलाई नि मिडियाहरूलाई नि शुभकामना दिन्छु। त्यो वकिल दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले धेरै उ गर्नुभयो मेरो ज्ञानेन्द्र छोरोको लागि। मरेर बाँच्या छोरो हो, भगवान्ले रक्षा गरून्, विष्णु भगवान् हो। सधैँभरि मेरो शुभकामना छ मेरो छोरोलाई। मेरो छोरालाई पढाएको हो, मेरो छोरो बिग्रेर हिँडेको थियो, छोरोले नै मेरो छोरोलाई गाली गरेर सुध्रे हो। म भगवान्ले रक्षा गरून्, सधैँ मेरो छोरोलाई यस्तै बुद्धि आओस्, सधैँभरि अरूलाई राम्रो राम्रो संस्कार दिने बुद्धि आओस्, त्यही भन्न चाहन्छु म। भगवान्ले रक्षा गरून्।
हजुर, मेरो छोरोलाई पनि पढाएको हो भन्नुभयो होइन, विष्णु भगवान हो हाम्रो ज्ञानेन्द्र पनि भन्नुभयो, साँच्चीकै हो होइन। एउटा नेपालको लागि एउटा बेग्लै नक्षत्र बनेर एउटा उदाएको हाम्रो ज्ञानेन्द्र शाहीलाई साँच्चीकै एउटा भगवान्ले रक्षा गर्छ र ऊ आफै पनि हामी सबैजनाको भगवान बनेर आएको छ र हामीहरू सबैको साथ सपोर्ट रहनेछ। र प्रत्येक घर घरबाट अब ज्ञानेन्द्र शाही भएर आउनुपर्छ। प्रत्येक घर, गाउँ, टोल, प्रत्येक नगरपालिका, प्रत्येक वडा वडामा ज्ञानेन्द्र शाही जस्ता व्यक्ति हुनु पर्यो।
उपस्थित
आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू, मिडियाका सम्पूर्ण साथीहरू, वास्तवमै आज यो कार्यक्रम हुँदा म आफै पनि इमोसनल भएको छु। तपाईँहरूले ज्ञानेन्द्र शाहीमाथि जुन माया देखाउनु भयो, जुन ममता देखाउनु भयो, जुन आतिथ्यता दिनुभयो, यो एकदमै अनुपम छ। यसले एउटा कुरा निश्चित रूपमा प्रमाणित गर्छ कि ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको आवाज सत्य रहेछ र त्यो सत्यको आवाजलाई कसैले पनि दबाएर नदबिने रहेछ। जब ज्ञानेन्द्रजी जुन ठाउँमा हुर्किनुभयो, बढ्नुभयो, त्यो ठाउँका आमा बुबाहरूले ज्ञानेन्द्र शाहीको बारेमा जब यति ठुलो आतिथ्यता र माया देखाउनुहुन्छ, ज्ञानेन्द्र शाहीले गलत काम गरेको भए पक्कै पनि आज तपाईँहरूले यो माया दिनुहुन्थेन। त्यसैले हामी विश्वस्त छौँ, ज्ञानेन्द्र शाहीले उठाएका जुन आवाज छन्, भ्रष्टाचारको विरुद्धमा उहाँले चालेका कदमहरू छन्, ती कदम र ती आवाजहरू मूर्त रूप लिनेछन्। त्यो मूर्त रूप लिनका लागि आजको यो जुन कार्यक्रम यहाँले राख्नु भएको छ, त्यो त्यसको एउटा ज्वलन्त उदाहरण र प्रमाण हो भन्ने कुरो मलाई लाग्छ। र जबसम्म हामी प्रत्येक नेपाली नागरिकले यो मुलुकलाई बचाउनका लागि हाम्रा आफ्ना राजनीतिक दल, विचार, आस्थाभन्दा माथि उठेर एकचोटि नेपाली नागरिक भएर मुलुकको लागि केही गर्ने प्रण गर्दैनौँ, तबसम्म यो मुलुकको राष्ट्रियता पनि धरापमा परिराखेको छ, योभन्दा सङ्कटमा जानेछ र भ्रष्टाचारले पनि मुलुकलाई चुर्लुम्बै डुबाएको छ र भ्रष्टाचारीकै शासन हुनेछ। त्यसैले हामी लोकतन्त्र, बहुदलीय लोकतन्त्रमा विश्वास गर्छौँ, दलहरूको आवश्यकतामा विश्वास गर्छौँ, तर दलहरू लोकतन्त्रको पहरेदार हुनुपर्छ, दलहरू भ्रष्टाचार विरोधी हुनुपर्छ, नेताहरू भ्रष्टाचारको विरुद्धमा उभिन सक्नुपर्छ। आजको समस्या यही भयो, नेताहरू स्वयं भ्रष्टाचारका नायक पनि, दलहरूभित्र सुधार हुन सकेन। त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु पर्यो र यो आवाज तपाईँहरूको माया र ममताले झन् सशक्त बन्नेछ र यसले सफलता प्राप्त गर्नेछ। र हामी यो नेपालका लागि नेपाली जुन अभियान छ, यो अभियान प्रत्येक नागरिकको अभियान हो। यो कुनै राजनीतिक दल होइन, कुनै विचार होइन, कुनै आस्था होइन। यो अभियानमा सम्पूर्ण नेपाली नागरिकहरू स्वतन्त्र रूपमा सहभागी हुन सक्नुहुन्छ, सम्मिलित हुन सक्नुहुन्छ र तपाईँहरूको साथ हामीसँग होस् र तपाईँहरूको साथ बिना हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँहरूको साथ महत्त्वपूर्ण छ, त्यसले मात्रै ज्ञानेन्द्र शाहीलाई सफल बनाउँछ भन्दै मेरो दुई शब्द म यही अन्त्य गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुर्जी यसै गरी बोल्दै गरेको ठाउँबाट न्यु खोजेर लगेर पिट्दै पिट्दै लगेर नालीमा गाडेर लगेर चौकीभित्र थुनेर यातना दिएर खुट्टो माझ्दै अहिले पनि प्लास्टर गरिरहनु भएको छ, अस्पतालबाट सिधै आउनु भएको होइन। त्यस्ता प्रहरीहरू पनि छन्। प्रहरी सङ्गठन आफैमा एउटा अनुशासित सङ्गठन हो, हामीले भनेका छौँ, तर त्यो सङ्गठनभित्र पनि कोही त्यस्ता खालका प्रहरीहरू छन् जो राष्ट्र समृद्धि बनोस्, जनताले सुख पाउन् भनेर सोच्दैनन्, चाहँदैनन् है। यसको बारेमा अहिले ज्ञानेन्द्र शाहीले भन्नु होला होइन, तर चाहिँ नि भनौँ न, प्रहरीले पिट्छ भन्ने थाहा छ क्या मलाई होइन, किनकि मैले पनि धेरैपटक प्रहरीको पिटा खाएको छु है, तर यसै गरी पिट्छ भनेर चाहिँ नि यसरी पिट्छ भनेर चाहिँ थाहा थिएन मलाई है। त्यो निर्दयी पाराले पिटेको डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो कि यो कुरो चाहिँ नि मलाई खुसी लाग्छ। र अब आयो भने हाम्रो एउटा कार्यक्रमलाई अगाडि बढाउँदाखेरि छोटो मन्तव्य राखिदिनु हुनुको लागि डाक्टर भुवन के अरे हाम्रो भुवनेश्वर थापा अधिवक्ता हुनुहुन्छ, नेपालको लागि नेपाली अभियानका अर्का अभियन्ता, र अस्ति बहस पनि गर्नुभएको थियो, म पनि बहस गर्ने बेला सँगै बस्नु पाएको थिएँ। एकदम एउटा उत्कृष्ट बहस गर्ने, उहाँको बहस सुन्दाखेरि त्यो बेला झन् एउटा आमसभै जस्तो भएको थियो भित्र होइन। अनि सरले पनि होइन हजुर भनेर भनिदिनु भएको थियो होइन। यो जोसिलो खालको जुन यो हाम्रो नेपालको लागि नेपाली अभियानमा सबै 101 हाम्रो अभियन्ताहरू हुनुहुन्छ र आफ्नो छोटो मन्तव्यको लागि एकपटक ताली बजाइदिनुहोस्। यसपछि हाम्रो ज्ञानेन्द्र शाहीको मन्तव्य अवश्य।
परतन्त्र समाप्त गरी समृद्ध नेपाल बनाउने अभियानका लागि यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार टक्र्याउँछु। मुलुकमा पटक पटक द्वन्द्वका विभीषिकाहरू रोपिरहे, राजनीतिका नाममा नागरिकहरूलाई दुःख दिने कार्यहरू भइरहे। पटक पटकको आन्दोलन तपाईहरूले विश्लेषण र मूल्याङ्कन गर्नुहोस्। पटक पटकका आन्दोलनमा नेपाली नागरिकहरूलाई दुःख र पीडा दिने कार्यदेखि बाहेक कुनै कार्यहरू भएको छैनन्। त्यो इतिहासले पुष्टि गरिसकेको छ। नेपाली नागरिकलाई समृद्ध बनाउने खेल, समृद्ध बनाउने अभियान कुनै पनि मिसन र भिजन र प्लान यो मुलुकमा देखिरहेको छैन।
आज हामीले अघि भर्खरै भन्यौँ, प्रहरीले कुट्नुहुन्छ र मैले कुटाइ पनि खाएँ भनेर भन्नुभयो। प्रहरीको काम कुट्ने काम होइन, त्यो कुट्ने कार्यहरू सदाका लागि बन्द गर्ने कार्य हो भन्ने यहाँबाट म विनम्रतापूर्वक सबैमा निवेदन गर्दछु। प्रहरीले कुनै पनि घटना हुनुभन्दा अगाडि नै नियन्त्रण गर्न सक्नुपर्छ र कुनै पनि दुर्घटना हुन नदिने वातावरण सिर्जना गर्ने नेपाल प्रहरीको कार्य हो भन्ने कुरा यहाँबाट म उद्घोष गर्दछु। आदरणीय उपस्थित न्यायप्रेमी जनसमुदायहरू, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। आज 70 लाख नेपाली नागरिकलाई विदेशको त्यो 45 डिग्रीको तातो एउटा चाहिँ के राक्षसीपूर्ण व्यवहारमा आफ्नो चाहिँ श्रम गर्नलाई चाहिँ के पठाइरहेको छ। यो राजनीतिक व्यवस्थाको कारणले भएको छ। यो राजनीतिक व्यवस्थाको कारणले नेपाली नागरिकले एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई शत्रुतापूर्ण व्यवहार गरिरहेको छ। वैचारिक क्रान्ति र वैचारिक बहस मार्फत एउटा नेपाली र अर्को नेपाली बीच मेलमिलाप हुने वातावरण सिर्जना भइरहेको छैन। हो, यसैको लागि ज्ञानेन्द्र शाही, प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरूले यो भ्रष्टाचार विरोधी अभियान मार्फत समग्र 3 करोड नेपाली जनतालाई, समग्र 3 करोड नेपाली नागरिकलाई एकताको सूत्रमा बाँधेर समृद्धशाली नेपाल बनाउने अभियानको लागि यो अभियान सुरु गरेको कुराहरू यो ठाउँमा आएर म विनम्रतापूर्वक जाहेर गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ 70 लाख विदेशमा नागरिकलाई विदेशमा चाहिँ रोजगारका लागि जानुपर्ने वातावरण होइन। यो मुलुकमा हामीसँग भएका स्रोत र साधन सदुपयोग गऱ्यौँ भनेदेखि हामीले 5 करोड विदेशीलाई यहीँ रोजगारी दिन सक्ने हामीसँग चाहिँ रिसर्च र अनुसन्धान भएको कुरा पनि यहीँबाट म उद्घोष गर्दछु। न्यायप्रेमी जनसमुदायहरू, हामीले भनेका छौँ हिंसा द्वन्द्वलाई निमित्तान्य पारेर वैचारिक बहस मार्फत आफ्नो क्षमता र सदुपयोगलाई गरेर त्यो क्षमताको सदुपयोग मार्फत समृद्ध नेपाल निर्माण गर्ने अभियान भएको उद्घोष गर्दै हामीले भनेका छौँ 83,000 मेगावाट विद्युत उत्पादन हुने मुलुकमा 22 घन्टासम्म लोड सेडिङ थियो। आज भर्खरै मात्रै 2 वर्षदेखि लोड सेडिङको चाहिँ केही मात्रामा चाहिँ हामीले चाहिँ नियन्त्रण गर्दै गएका छौँ भनेदेखि हामीले जुन किसिमले चाहिँ पेट्रोलियम पदार्थहरू आयात गरिरहेका छौँ त्यसलाई निस्तेज बनाउने हामीसँग एउटा चाहिँ मिसन छ। त्यो मिसनलाई साथ दिनुहोस्। यो देशको समृद्ध, यो देशको चाहिँ भाग्य र भविष्य सुनिश्चित गर्दै सबै नेपाली 3 करोड नागरिकलाई 1-1 लाख रुपियाँ तलब दिन सक्ने चाहिँ मुलुक बनाउने हाम्रो अभियान हो। नेपालका लागि नेपालीको अभियान। त्यही अभियानको लागि हामी सबैसँग भएको क्षमता प्रदर्शन गरेर यो देश समृद्धको चरणमा पुर्याउने हाम्रो अभियान भएको यहाँ विनम्रतापूर्वक जाहेर गर्दै मैले यहीँबाट उद्घोष गर्छु। प्रहरीका साथीहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईहरूले नेपालका लागि नेपाली भन्ने अभियानका साथीहरू आएपछि पूर्ण रूपमा साथ सहयोग गर्नुहोस्। तपाईहरूलाई समृद्ध बनाउने, तपाईहरूको जीवन निर्वाह हुने ग्यारेन्टी गर्ने, तपाईहरूलाई कुनै पनि द्वन्द्व र अप्ठ्यारोमा नपार्ने हामीले चाहिँ उद्घोष गर्दै मेरो भनाइलाई छाया पर्छु। धन्यवाद, नमस्कार।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अन्त्यगर, अन्त्यगर, अन्त्यगर। जिन्दाबाद, जिन्दाबाद। अन्त्यगर, अन्त्यगर। जिन्दाबाद, जिन्दाबाद। अन्त्यगर, अन्त्यगर। भ्रष्टाचार गर्न पाइँदैन, घुसिया नेता चाहिँदैन। ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। हजुर, यही जिन्दाबादको नाराले मुक्ति पाउँछन् साराले, साँच्चीकै हो। अब यो जसरी प्रहरीले दमन गरेको भनिएको छ, साँच्चीकै दमन गरेको प्रमाणित भइसकेको छ। प्रहरी दमनलाई पनि एकपटक हामीले मुर्दाबाद भन्नुपर्छ र प्रहरी दमन भित्र चाहिँ भनौँ न, जसरी प्रहरीहरूले सङ्गठन अनुशासित हो, तर त्यसभित्र पनि कोही त्यस्ता खालका प्रहरीहरू हुनुहुन्थ्यो जसरी सुर्खेतमा हाम्रो ज्ञानेन्द्र शाहीलाई दमन गरियो। र यहाँ खादा उडाइदिने क्रम जारी छ। हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहबलाई पनि अथवा सबैलाई त्यहाँ जो सबै हाम्रो अभियन्ताहरू हुनुहुन्छ यहाँदेखि है, हाम्रो यता अरू सरहरू आउनु भएको छ, म सँगै सँगै हुनुहुन्छ है। हाम्रो निशान बाबु पुन, हाम्रो सजीव राई, यम खड्का त यहीँ ठ्याक्क अगाडि नै हुनुहुन्छ। नानिकाजी अङ्कल आउनु भएको छ है, हाम्रो महालक्ष्मी नगरपालिकाको प्रतिनिधित्व गरेर उहाँले पनि सम्मान गरिसक्नुभयो है, स्वागत गर्नुपर्छ, ताली बजाइदिनुहोस्। हाम्रो रुकु दिदी आउनु भएको छ र शिव दाई, हाम्रो शिव बुढाथोकी दाई है, हाम्रो 5 नम्बर वडाको प्रतिनिधित्व गरेर आउनु भएको थियो, उहाँलाई पनि कमसेकम एकपटक रोशन जङ बस्नेत।
उहाँको साथमा काँध दिएर हामीले जे गरे हुन्छ, कसरी गर्ने, जुन तरिकाले हुन्छ उहाँलाई हामीले साथ दिएर अगाडि बढ्न, काँधमा काँध मिलाएर उहाँलाई हरेक कुरामा साथ दिनको लागि म ज्ञानेन्द्र शाही जिन्दाबाद भन्न चाहन्छु।